नमस्कार मित्रहरू, स्वागत छ यहाँहरूलाई मेरो अर्को एउटा भिडियोमा। र म आज यहाँहरूलाई चाहिँ जानकारी दिन गइरहेको छु कोशी प्रदेश तेह्रथुम जिल्लाको आठराई क्षेत्र एउटा विशाल क्षेत्र छ। अहिले दुईवटा गाउँपालिकाहरूलाई चाहिँ आठराई भनिन्छ। एउटा तेह्रथुम जिल्ला अन्तर्गत पर्दछ आठराई गाउँपालिका भने अर्को चाहिँ ताप्लेजुङ जिल्ला अन्तर्गत छ आठराई त्रिवेणी गाउँपालिका। यो आठराई कसरी आठराई भयो, यसको इतिहास के छ? म एकजना बौद्धिक व्यक्तित्व, उहाँ चाहिँ सामाजिक शास्त्रमा चाहिँ अध्ययन गरिराख्नु भएको छ, अध्येता हुनुहुन्छ, उहाँ अनुसन्धान गरिराख्नु भएको छ भने यता एमए बिएल हुनुहुन्छ। उहाँलाई चाहिँ यो कसरी आठराई रह्यो भन्ने बारेमा केही कुरा जान्न र बुझ्न, यो ऐतिहासिक जानकारी लिन म गइरहेको छु। उहाँ हुनुहुन्छ रुद्रबहादुर कन्दङ्वा। स्वागत छ दाइ यहाँलाई मेरो यो युट्युब च्यानलमा।
धन्यवाद लेखनाथ भाइ।
यो बताइदिनु न आठराई कसरी भयो, यो चाहिँ धेरैको जिज्ञासा छ, ठुलो क्षेत्र छ होइन, आठराई चाहिँ कसरी भएको हो यो अलिकति जानकारी दिनु न।
धन्यवाद। यो नेपालको एकीकरण गर्ने सन्दर्भमा बडा महाराज धीराज पृथ्वीनारायण शाहले 1831मा नेपालको एकीकरणलाई समापन गरेको हो।
अलि यता उभिदिनु।
त्यस पछाडि एकीकरणको प्रक्रिया अगाडि बढेन, तर त्यो एकीकरण हुनुभन्दा अगाडि यो भूमि, यो भूभाग, यो भेग चाहिँ लिम्बूहरू बसोबास गर्ने गर्दथे। त्यसै सन्दर्भमा एकीकरण 1831 हुनुभन्दा अगाडि सेन वंश राजाहरूलाई पृथ्वीनारायण शाहको सेनाहरूले केन्द्रीय साम्राज्यमा समाहित गरिसकेपछि सेन वंशको एउटा प्रान्त हेर्ने धरानको विजयपुर डाँडामा बुद्धिकर्ण सेनले यो पूर्वी लिम्बुवान भेगको क्षेत्रमा उहाँले त्यहाँबाट हेर्ने र प्रत्येक स्थानीय स्तरमा लिम्बू सुब्बाहरू याक्थुम्बाहरूलाई चाहिँ राय पद दिएर जिम्मा दिएको थियो। यसै सन्दर्भमा यो आठराई भूभाग चाहिँ यो अहिले हालको तेह्रथुम जिल्लाको सोल्मादेखि यता ताप्लेजुङ, अहिले ताप्लेजुङ जिल्लाको चाँगे तेम्बे ढुङ्गे साँगुको पूर्व पश्चिम दक्षिण भाग चाहिँ महाफेदाप थियो। यसै सिलसिलामा त्यतिखेरको यो महाफेदापको तत्कालीन स्थानीय राजा लिम्बू राजा आताङ राई, उहाँको दरबार चाहिँ तेह्रथुम जिल्लाको सदरमुकाम नजिकै साप्ला भन्ने ठाउँमा थियो। त्यस सिलसिलामा राजा यस स्थानीय स्तरका आठराईतिरका लिम्बू स्थानीय राजा तत्वा, हाम्रा कन्दमाका पुर्खा, त्यस्तै अन्य पोमु इङनामका राजा स्थानीय लिम्बू राजाहरू चाहिँ हाङहरू चाहिँ त्यहाँ गएर आताङ राजाको दरबारलाई मर्मत गर्नुपर्ने, सम्भार गर्नुपर्ने अथवा केही सुर्तोक भर्नुपर्ने निरन्तर काम हुँदै गर्दै आइरहेको अवस्थामा त हाम्रा पुर्खा कन्दमाका पुर्खा तत्वा राजाले चाहिँ केन्द्रमा गएर तत्कालीन त्यतिखेरका राजा राजेन्द्र विक्रम शाहलाई आताङ राजाका विभिन्न कमी कमजोरीहरू बुझाई उहाँसँग म रहेर काम गर्न सक्दिनँ भनिसकेपछि तत्कालीन राजा राजेन्द्र विक्रम शाहले हाम्रा तत्वा राजा कन्दङ्वालाई चाहिँ आठराईको क्षेत्र पहिला त्योभन्दा अगाडि 7वटा राईहरूले चाहिँ यो लिम्बुवानको पूर्वी भेगको केही स्थानीय स्तरको काम कारबाही चलाउँदा आएकोमा उहाँले सिकायत गरेर गुनासो गरिसकेपछि राजेन्द्रले एउटा यो फेदाप महाफेदापलाई अर्को विभाजन गरेर जिम्मेदारी हाम्रा तत्वा राजालाई दिएको हो। त्यो तत्वा राजाले दिएको 7वटा राय सुब्बाबाट अर्को 8 बनाएर अहिले हाम्रो तेह्रथुम आठराई गाउँपालिकाको मुकाम सङ्क्रान्ति बजारमा एउटा सानो त्यहाँ छातेढुङ्गा छ। त्यो छातेढुङ्गाको दक्षिण पूर्व उँधो झर्ने एउटा मुसे खोला छ। त्यो मुसे खोलाबाट उत्तर पूर्व समग्रमा पूर्व र अहिले वर्तमान आठराई त्रिवेणी गाउँपालिकाको क्षेत्र ताप्लेजुङमा पर्छ। त्यसको भूभाग माथि चाँगे तेम्बेबाट अथवा ढुङ्गे साँगुको पश्चिम दक्षिणको तर्फ चाहिँ हाम्रा तत्वा राजालाई यो 7वटा राय 7बाट 8 रायको जिम्मेदारी दिएको हो। तसर्थ यो 7वटा रायहरू हुँदाहुँदै एक तत्वा चाहिँ थपिएको हुनाले यो भेगलाई आठ राय भनेको हो। त्यसो भएको हुनाले त्यहाँ हाम्रा पुर्खा तत्वा राजालाई त्यो उहाँ चाहिँ एउटा अहिलेको वर्तमान पालिका अध्यक्ष जस्तै यो आठ राईको भूभागमा स्थानीय स्तरमा अरू पोमुहरू, इङनाम सुब्बाहरू, सेन्दाङ सुब्बाहरू, आङबाङहरू सुब्बाहरू हुनुहुन्थ्यो। उहाँहरूले हाम्रो इङनाम सुब्बाहरूले हाम्रो कन्दङ्गा तत्त्वलाई यो आठ राईको मुख्यलाई सुर्तोक भर्नुपर्ने थियो। त्यसरी उहाँहरूले सुर्तोक भरेको खेत अहिले युवा गाविसको पूर्व उत्तरमा पर्ने एउटा खेत छ अमल भन्ने, त्यो हाम्रो तत्त्व राजालाई त्यो सुर्तोक भरेको। त्यसै गरी सेन्दाङ अहिले 4 नम्बर, अहिले वर्तमान आठराई गाउँपालिकाको वडा नम्बर 4 मा एउटा खेत छ, त्यसलाई तत्त्व खेत पनि भनिन्छ।
अहिलेको 4 नम्बर वार्ड,
त्यसै गरेर अर्को के अरे फुङ्गुवा खोला पारी पूर्व उत्तरको भागमा पर्छ त्यो लिम्बुनी पुल भनेको तम्बर खोलामा लिम्बुनी एउटा बुढी मान्छेले हालेको पुलको उत्तर भागमा पर्छ एउटा खेत, त्यो सेन्दाङ अथवा पोमुहरूको पर्छ। त्यो खेत चाहिँ हाम्रा तत्कालीन राजा, त्यो स्थानीय राजा तत्त्व राजालाई बुझाएको अर्को खेत हो। त्यसै गरी अझ उत्तरतिर आङबुहाङ याक्थुम्बा राजाहरू, त्यसै गरेर अरू पोमु के अरे अन्य सुब्बा राजाहरूले हाम्रा तत्कालीन राजालाई, तत्कालीन आठराईको हर्ताकर्ता राजाभन्दा पनि हर्ताकर्ता स्थानीय हर्ताकर्ता तत्त्वलाई ती सुर्तोकहरू भरेको हुनाले 7वटा क्षेत्रमा 7जना लिम्बू स्थानीय हाङहरू याक्थुम्बाहरू हुँदाखेरि एक थपिएर यो क्षेत्रको नाम चाहिँ 8 भएको हुनाले यो आठराई भएको हो। अहिले वर्तमान अवस्थामा दुईटा यो आठराई भेग दुईटा अघि भाइले भनिसक्नुभयो, एउटा आठराई गाउँपालिका, एउटा त्रिवेणी गाउँपालिका, आठराई त्रिवेणी गाउँपालिका। आठराई त्रिवेणी गाउँपालिका ताप्लेजुङमा पर्छ, आठराई गाउँपालिका चाहिँ तेह्रथुममा पर्छ। त्यसो भएको हुनाले यो आठराई भन्ने नामाकरण हुने काम र गराउने काम चाहिँ हाम्रै पुर्खा तत्त्वले गरेको हो। यसो भन्दाखेरि अन्यथा हुनेवाला छैन। यहाँ मैले मेरो कन्दङ्गाले गरो भनेर यहाँहरूलाई त्यसरी मैले तपाईँहरूलाई ओभरल्यापिङ गर्ने तरिकाले भने होइन, यो इतिहास बोलेको हो। म इतिहासमा म समाजशास्त्र र मानवशास्त्रको विद्यार्थी पनि हो। यही सिलसिलामा मैले केही भेटेको पनि छु। मैले विभिन्न हाम्रो कन्दङ्गा वंशावली लगायत अन्य याक्थुम्बा सुब्बा साहेबहरूको सुब्बाहरूको पनि वंशावली मैले हेरेको हुनाले इतिहासको आधारमा मैले बोलेको हो। मैले मनगढन्त तरिकाले अथवा मैले आफ्नै स्वेच्छाले बोलेको होइन। मैले किन विज्ञ साथी र मैले अध्ययनबाट यो कुरो भनेको हो। यही कुरा हो भाइ, धन्यवाद।
हस्, धन्यवाद यहाँलाई। त मित्रहरू, यहाँहरूलाई यो ऐतिहासिक जानकारी कस्तो लाग्छ, मन पर्यो भने लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, सेयर गरिदिनुहोस्। र मित्रहरू, मेरो यो च्यानल नयाँ च्यानल हो, मलाई हौसलाको लागि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। हस्, धन्यवाद, नमस्कार।